नमस्कार, आज म कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको पहिलो एकाइमा रहेका पाठहरू लिएर उपस्थित भएको छु। हवस् त अब लागौँ पाठहरूतर्फ। एकाइ 1 अन्तर्गत सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा, concept of social studies and life school education. यो एकाइको पहिलो पाठमा रहेको छ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अर्थ, स्वरूप र महत्त्व। सर्वप्रथम सामाजिक अध्ययनको अर्थ, हाम्रो समाजको अध्ययन गरेर त्यही अनुसार व्यक्तिले आफ्नो व्यक्तिगत व्यवहारमा परिवर्तन ल्याउन र समाजमा असल नागरिक भएर मार्गनिर्देशकको रूपमा काम गर्न सघाउने विषयलाई नै सामाजिक अध्ययन भनिन्छ। अर्थात् सामाजिक अध्ययन भनेको व्यक्तिलाई विश्व परिवेशमा घुलमिल गराउने शास्त्र हो। व्यक्तिलाई सामाजिक, आर्थिक, राजनीतिक, ऐतिहासिक, सांस्कृतिक, भौगोलिक आदि विभिन्न क्षेत्रसँग परिचित गराउने शास्त्रलाई नै सामाजिक अध्ययन भनिन्छ। सामाजिक अध्ययनको सम्बन्ध कुनै एउटा क्षेत्रसँग मात्रै हुँदैन, यसको सम्बन्ध विश्वका हरेक विषयसँग हुन्छ, जस्तै इतिहास, राजनीतिशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, भूगोल, मानवशास्त्र, दर्शनशास्त्र आदि हरेक विषयसँग सामाजिक अध्ययनको सम्बन्ध रहेको हुन्छ। अब दोस्रो बुँदामा सामाजिक अध्ययनको क्षेत्र तथा स्वरूप। सामाजिक अध्ययनको क्षेत्र सीमित हुँदैन, असीमित नभई यसको क्षेत्र व्यापक हुन्छ। सामाजिक अध्ययन एउटा व्यक्ति तथा परिवारबाट सुरु हुन्छ र छरछिमेक समुदाय, त्योभन्दा माथिल्लो स्तर नगर, प्रदेश, राष्ट्र, अन्तर्राष्ट्रिय हुँदै विश्व ब्रह्माण्डसँग सम्बन्धित हुन्छ। सामाजिक अध्ययनको स्वरूप भनेको परिवर्तनशील हुन्छ। यो सधैँभरि सबै ठाउँमा एकै प्रकारको हुँदैन। विभिन्न कालखण्डमा सामाजिक विषयवस्तुहरू परिवर्तनशील हुन्छन्। प्राचीनकालको समाज, त्यस पश्चातको समाज र वर्तमान समाजको विशेषताहरू फरक फरक हुन्छन्। तिनै फरक फरक विशेषता भएका समाजको अध्ययन गर्ने भएको हुनाले यसको स्वरूप पनि एक रूप हुँदैन, परिस्थिति अनुसार परिवर्तन भइरहन्छ। त्यसै सामाजिक अध्ययनका उद्देश्यहरू, किन सामाजिक अध्ययनको अध्ययन गरिन्छ, समाजको अध्ययन गर्नुपर्ने, सामाजिक अध्ययन विद्यालयमा अध्ययन गर्नुपर्ने कारण के हो भने सामाजिक अध्ययन गरेर कुनै पनि देशका नागरिकहरूलाई आदर्शवान नागरिक बनाउनु सामाजिक अध्ययनको मुख्य उद्देश्य हुन्छ। अथवा कुनै पनि समाजका नागरिकहरूलाई आफ्नो राष्ट्रप्रति आदर्शवान बनाउनु सामाजिक अध्ययनको मुख्य उद्देश्य हुन्छ। यसका साथै सामाजिक अध्ययनबाट राज्यले त्यस्तो अपेक्षा गरेको हुन्छ, नागरिकहरूलाई विश्व बन्धुत्वको भावना जगाउने र उनीहरूलाई चाहिँ मानव भएर मानवीय जीवन बिताउनका लागि योग्य व्यक्तिको रूपमा निर्माण गर्ने राष्ट्रको उद्देश्य रहेको हुन्छ। त्यस्तै समाजका विभिन्न कालखण्डमा घटेका घटनाहरूसँग सचेत बनाई समाजमा लुकेर रहेका विभिन्न अमानवीय क्रियाकलापहरूको जानकारी गराई एउटा असल र सक्षम समाज निर्माण गर्न योग्य व्यक्ति निर्माण गर्नका लागि सामाजिक अध्ययनको सुरुवात गरिएको पाइन्छ। त्यसै सामाजिक अध्ययनको महत्त्व, सामाजिक अध्ययनको महत्त्व के छ, किन आवश्यक छ, यसका फाइदाहरू के छन् भन्ने कुरा यस अन्तर्गत पर्दछन्। सामाजिक अध्ययनबाट व्यक्तिले सामाजिकीकरण गर्न सिक्छ अथवा समाजका नीति, नियम, मूल्य, मान्यताहरू सिक्न सक्छ, सिकाउन सक्छ। आफूले जानेको कुरा सिक्छ, नजानेको कुरा आफूले जानेको कुरा सिकाउँछ, नजानेको कुरा चाहिँ सिक्छ। त्यस्तै सामाजिक अध्ययनबाट व्यक्तिले समसामयिक घटनाहरूको बारेमा जानकारी लिन्छ र सोही अनुसार आफूलाई समायोजित हुन सिकाउँछ। सामाजिक अध्ययनले सांस्कृतिक रीतिरिवाज, मूल्य, मान्यता, चालचलन, वेशभूषा आदिको बारेमा जानकारी गराउँछ र विश्वसँग परिचित हुन सिकाउँछ। सामाजिक अध्ययनले जीवनमा आउने समस्याहरूको समाधान गर्ने उपायहरू निर्माण गराउँछ।
सामाजिक अध्ययनबाट राष्ट्रका आदर्श नागरिकहरू उत्पादन गर्न सकिन्छ। सामाजिक अध्ययनको महत्त्व यति मात्र सीमित नभएर अनगिन्ती हुन्छन्। त्यसै सामाजिक अध्ययन पश्चात जीवनोपयोगी शिक्षा। सर्वप्रथम जीवनोपयोगी शिक्षा भनेको के हो, यसको अर्थ बुझौँ। व्यक्तिलाई व्यवहारिक तथा प्राविधिक सिप प्रदान गर्ने विषयलाई जीवनोपयोगी शिक्षा भनिन्छ, अथवा व्यक्तिलाई जीवन निर्वाहका लागि आवश्यक पर्ने सिपलाई नै जीवनोपयोगी शिक्षा भनिन्छ। जीवनोपयोगी शिक्षा जीवनयापन गराउने शिक्षा हो। जीवनोपयोगी शिक्षा व्यक्तिलाई उसको व्यक्तिको तनावको अवस्था पहिचान गरी त्यससँग लड्ने क्षमता प्रदान गर्ने शिक्षा हो। यो व्यक्तिलाई असल र एउटा जिम्मेवारी नेतृत्वकारी भूमिका निर्वाह गर्न सक्षम बनाउने शिक्षा हो। त्यस्तै जीवनोपयोगी शिक्षाको स्वरूप, यसको स्वरूप कस्तो हुन्छ भने यो प्रयोगात्मक हुन्छ अनि व्यवहारिक हुन्छ। यो व्यक्तिगत सिप आर्जन गर्ने खालको हुन्छ। व्यक्तिलाई जीवन निर्वाह गर्नका लागि के गर्नुपर्छ भनेर सिप सिकाउने किसिमको हुन्छ जीवनोपयोगी शिक्षा। सामाजिक अध्ययन विशेष गरी अध्ययन गरेर समाज परिवर्तन गर्ने, आफूलाई विश्व समुदायसँग परिचित गराउने विषयसँग सम्बन्धित हुन्छ भने जीवनोपयोगी शिक्षा व्यक्तिगत जीवनका लागि उपयोगी हुन्छ। समाजमा कसरी घुलमिल हुने, समाजमा आइपर्ने विभिन्न समस्याहरूको समाधान कसरी गर्ने, कसरी आफ्नो जीवनयापन गर्ने भन्ने जस्ता विषयहरूसँग सम्बन्धित जीवनोपयोगी शिक्षा हुन्छ। जीवनोपयोगी शिक्षा गतिशील किसिमको हुन्छ, समय सन्दर्भ अनुसार परिवर्तन भइरहन्छ। जीवनोपयोगी शिक्षा सिपमा आधारित हुन्छ। जीवनोपयोगी शिक्षाको प्रकृति सामाजिक तथा सांस्कृतिक परिवेशबाट प्रभावित भएको हुन्छ। समाज कतातिर ढल्कँदैछ, कस्तो अवस्थाको छ भन्ने कुराबाट चाहिँ जीवनोपयोगी शिक्षा प्रभावित भएको हुन्छ। समयअनुसार व्यक्तिले आफूलाई घुलमिल गराउन सिक्ने सिप चाहिँ जीवनोपयोगी शिक्षा हो। त्यस्तै जीवनोपयोगी शिक्षाको महत्त्व। जीवनोपयोगी शिक्षाबाट व्यक्तिले मानसिक शारीरिक रूपमा स्वस्थ बन्न सिक्छ। त्यसै जीवनोपयोगी शिक्षाले व्यक्तिको जीवनलाई सकारात्मक परिवर्तन पार्न ल्याउन सहयोग पुर्याउँछ। जीवनोपयोगी शिक्षाबाट व्यक्तिले सामाजिक, सांस्कृतिक, आर्थिक तथा राजनीतिक लाभ प्राप्त गरेको हुन्छ। जीवनोपयोगी शिक्षा प्राप्त गरेको व्यक्ति समाजमा एउटा असल, आदर्शवान, उदाहरणीय व्यक्तिको रूपमा जीवनयापन गर्न सक्छ। यसरी चाहिँ जीवनोपयोगी शिक्षा हाम्रा लागि अति आवश्यक छ। जीवनोपयोगी शिक्षाले व्यक्तिलाई सही मार्गमा डोर्याउन सहयोग पुर्याउँछ भन्ने विषयसँग यो पाठ सम्बन्धित रहेको छ। दोस्रो पाठमा सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको भिन्नता र अन्तर सम्बन्ध रहेको छ। सामाजिक अध्ययन र सामाजिक शिक्षा सुन्दा र झट्ट विचार गर्दा उस्तै भए पनि यी दुईमा भिन्नता रहेको छ। यी भिन्नतालाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। सामाजिक अध्ययन औपचारिक रूपमा अध्ययन गरिन्छ भने सामाजिक शिक्षा अनौपचारिक रूपमा आर्जन गरिन्छ। सामाजिक अध्ययनलाई पाठ्यक्रम र पाठ्यपुस्तकका रूपमा सङ्गठित गरिएको हुन्छ भने सामाजिक शिक्षा पाठ्यपुस्तकका रूपमा सङ्गठित गरिएको हुँदैन। सामाजिक अध्ययनले सामाजिक विज्ञानका अन्य विषयहरू जस्तै इतिहास, भूगोल, अर्थशास्त्र, दर्शनशास्त्र, मानवशास्त्र, मनोविज्ञान आदि विषयहरूलाई समायोजन गरेको हुन्छ भने सामाजिक अध्ययनले गोष्ठी, सेमिनार विषयवस्तुलाई समायोजन गरेको हुन्छ। त्यस्तै सामाजिक अध्ययनले सामग्रीहरूको स्तर निर्धारण गरेको हुन्छ भने सामाजिक शिक्षाले सामग्रीको स्तर निर्धारण गरेको हुँदैन। त्यसै सामाजिक शिक्षाका उद्देश्यहरू निश्चित हुन्छन्। यो विषय निश्चित उद्देश्यका साथ सञ्चालन भएको हुन्छ। पाठ्यपुस्तक तयार गर्नु, पाठ्यक्रम तयार गर्नु, कक्षा कोठामा औपचारिक रूपबाट पठन पाठन गराउनु, परीक्षा प्रणालीबाट मूल्याङ्कन गर्नु आदि सामाजिक अध्ययनका विशेषताहरू हुन् भने सामाजिक शिक्षाका उद्देश्यहरू सीमित हुँदैनन्। अनौपचारिक कार्यक्रम हो यो, निरन्तर चलिरहन्छ। यो चाहिँ व्यक्तिको जीवनसँग सम्बन्धित अनुभव, विभिन्न गोष्ठीहरू, साथीभाइसँगको सम्बन्ध, परिवार, समाज आदिबाट अध्ययन गरिन्छ। त्यस्तै सामाजिक विज्ञान र सामाजिक अध्ययन बीचमा पनि भिन्नताहरू रहेका छन्। सामाजिक विज्ञानको विषयवस्तु बौद्धिक स्तरको हुन्छ भने सामाजिक अध्ययनको विषयवस्तु आधारभूत स्तरको हुन्छ। सामाजिक विज्ञान विषय युवा उमेरका लागि उपयोगी मानिन्छ भने सामाजिक अध्ययन विषय विद्यालय स्तरमा पठन पाठन गराउने विद्यार्थीहरूका लागि उपयोगी मानिन्छ। सामाजिक विज्ञानको क्षेत्र सीमित हुन्छ, विस्तृत हुन्छ भने सामाजिक अध्ययनको क्षेत्र सामाजिक विज्ञानको तुलनामा अलि सीमित हुन्छ। त्यस्तै सामाजिक विज्ञानले बढी सैद्धान्तिक पक्षमा जोड दिन्छ भने सामाजिक अध्ययनले व्यवहारिक पक्षमा बढी जोड दिन्छ। सामाजिक विज्ञान विश्वका प्राय सबै देशमा एकै किसिमले अध्ययन गरिन्छ भने सामाजिक अध्ययन देश काल परिस्थिति अनुसार फरक फरक तरिकाले अध्ययन गरिन्छ। त्यस्तै सामाजिक विज्ञान मानव जीवनको कुनै एक पक्षीय विषयसँग सम्बन्धित भएर अध्ययन गरिन्छ भने सामाजिक अध्ययन जीवनको बहुपक्षीय विषयको अध्ययन गरिन्छ। यसले सामाजिक विज्ञानले विद्वान र बौद्धिक वर्गको उत्पादनलाई जोड दिन्छ भने सामाजिक अध्ययनले आदर्श तथा लोकतान्त्रिक नागरिकको उत्पादनमा जोड दिन्छ। त्यस्तै सामाजिक विज्ञान प्राचीन कालदेखि नै विकसित हुँदै आएको विषय हो भने सामाजिक अध्ययन 20औं शताब्दीदेखि विकसित हुँदै आएको विषय हो। त्यस्तै सामाजिक अध्ययन र सामाजिक विज्ञान बीचमा केही भिन्नताहरू पनि रहेका छन् भने केही सम्बन्ध पनि रहन्छ, उस्तै विशेषताहरू पनि हुन्छन्। जस्तै सामाजिक अध्ययनले सामान्य स्तरको ज्ञानलाई जोड दिएको हुन्छ, त्यसलाई उमेर अनुसार बौद्धिक ज्ञान भर्ने काम सामाजिक विज्ञानले गरेको हुन्छ। सामाजिक अध्ययनको ज्ञानले सामाजिक विज्ञानलाई पनि आधार स्तम्भको रूपमा काम गरेको हुन्छ। सामाजिक विज्ञानको सैद्धान्तिक ज्ञानलाई सामाजिक अध्ययनले व्यावहारिक रूपमा व्यक्तिसम्म पुर्याउन सहयोग गरेको हुन्छ। प्राचीन कालदेखि चलिआएको सामाजिक विज्ञानलाई 20औं शताब्दीदेखि विकसित भएको सामाजिक अध्ययनले आफ्नो एउटा स्रोत मान्छ। सामाजिक विज्ञानका हरेक आविष्कारहरूलाई प्रयोगमा ल्याएर समाज परिवर्तन गर्ने काममा सामाजिक अध्ययनले ठुलो साथ पाएको हुन्छ। त्यस्तै सामाजिक अध्ययनको अन्य विषयहरूसँग पनि सम्बन्ध हुन्छ। यसको सम्बन्ध इतिहाससँग हुन्छ, भूगोलसँग, अर्थशास्त्रसँग, राजनीतिशास्त्रसँग, मानव तथा समाजशास्त्रसँग र दर्शनशास्त्रसँग पनि हुन्छ। अब नेपालमा सामाजिक अध्ययनको इतिहास अथवा कहिलेबाट प्रारम्भ भएको, नेपालमा सामाजिक अध्ययनको सुरुवात कहिलेबाट भयो भन्ने विषयमा नेपालमा सामाजिक विषयको उत्पत्ति र विकासको थालनी त्यति धेरै अगाडिबाट भएको पाइँदैन। यसको थालनी विक्रम सम्वत 2011बाट भएको पाइन्छ। राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011को सिफारिस अनुसार यो विषयले नेपालमा प्रवेश पाएको। नेपालमा सबैभन्दा पहिला यो विषयको प्रयोग कलेज अफ एजुकेसन अन्तर्गत सञ्चालित ल्याबोरेटरी स्कुल किर्तिपुरमा गरिएको थियो र विक्रम सम्वत 2018मा गठित राष्ट्रिय शिक्षा समितिले प्राथमिक तह तथा कक्षा 6 र 6, 7 र 8 को पाठ्यक्रममा सामाजिक विषयलाई समावेश गर्यो। तर माध्यमिक तह तथा कक्षा 9 र 10 मा भने सामाजिकलाई ऐच्छिक विषयको रूपमा समावेश गरेको थियो। त्यस्तै 2028 सालमा नेपालको शिक्षा क्षेत्र व्यापक रूपमा परिवर्तन गरियो र राष्ट्रिय शिक्षा पद्धति योजना 2028ले प्राथमिक तह कक्षा 1 देखि 3 सम्म तथा निम्न माध्यमिक तहको कक्षा 4 देखि 7 सम्म सामाजिक विषयलाई 100 पूर्णाङ्कमा व्यवस्थित गर्यो। माध्यमिक तह कक्षा 9 र 10 मा भने सामाजिक अध्ययनलाई छुट्टै विषयका रूपमा नराखी भूगोल, इतिहास र पञ्चायत विषयलाई 150 पूर्णाङ्कका रूपमा राखिएको थियो। र विक्रमसम्म 2056 सालदेखि भने कक्षा 1 देखि कक्षा 10 सम्म नै सामाजिक अध्ययनलाई अनिवार्य विषयको रूपमा स्थापित गरियो र हाल आधारभूत तह कक्षा 1 देखि 8 सम्म र माध्यमिक तह कक्षा 9 देखि 12 सम्म नै यो विषयलाई अनिवार्य रूपमा विकसित गरिएको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 11 र 12 को हकमा भने 2077-78 बाट लागू हुने गरी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको रूपमा पठन पाठन सुरु भएको पाइन्छ। त्यस्तै पाठ 3 अन्तर्गत जीवनोपयोगी सिप र सामाजिक अध्ययनका सिपहरू पर्दछन्। जीवनोपयोगी सिपको अर्थ, सिप शब्दले केही राम्रो तरिकाले गर्न सिकेको क्षमता भन्ने बुझाउँछ। कुनै पनि व्यक्तिले फलदायी जीवन बिताउनका लागि विकास गर्न सक्ने क्षमताहरू, त्यस्तो मनोवैज्ञानिक क्षमताहरूलाई ज्ञान, दृष्टिकोण र मूल्यलाई जीवनको लागि आवश्यक उपलब्धिमा परिणत गर्न मद्दत गर्छन्। त्यस्ता सिपहरूले युवाहरूलाई के गर्ने, किन गर्ने र कसरी गर्ने, कहिले गर्नेको उचित जवाफ प्रदान गरी तार्किक प्रक्रियाको आधारमा निर्णय लिन सक्षम बनाउँछन्। विश्व स्वास्थ्य सङ्गठनले जीवन उपयोगी सिपलाई दैनिक जीवनको माग र चुनौतीहरूको सामना गर्न आवश्यक अनुकूलन र सकारात्मक व्यवहारको लागि क्षमताहरू भनेर परिभाषित गरेको छ। त्यस्तै युनिसेफले जीवन उपयोगी सिपलाई ज्ञान, सिप र अभिवृद्धिको सन्तुलनलाई सम्बोधन गर्ने, व्यवहार परिवर्तन वा व्यवहार विकास गर्ने दृष्टिकोणको रूपमा अर्थ्याएको छ। जीवन उपयोगीका सिपहरूमा सामाजिक तथा अन्तर्वैयक्तिक सिप पर्छ। यसमा सञ्चार गर्ने सिप, समन्वय गर्ने सिप र समानुभूति गर्ने सिप पर्दछन्। त्यस्तै दोस्रोमा संज्ञानात्मक सिप पर्दछ। त्यस्तै संज्ञानात्मक सिप अन्तर्गत समस्या समाधान सिप, समालोचनात्मक सिप, सृजनात्मक सिप, निर्णय निर्माण गर्ने सिप र आत्मजागरुकता गर्ने सिप पर्दछन्। त्यस्तै संवेगात्मक सिप अन्तर्गत तनाव व्यवस्थापन, संवेग व्यवस्थापन, दौतरी समूहका व्यक्तिहरूको व्यवस्थापन गर्न सिकाउँछ। विश्व स्वास्थ्य सङ्गठन WHO ले जीवन उपयोगी सिपको रूपमा 10वटा सिपहरूलाई समेटेको छ। ती 10वटा सिपहरूमा आत्मजागरुकता, समानुभूति, परानुभूति, समालोचनात्मक सोच, सृजनात्मक सोच, निर्णय निर्माण गर्ने, समस्या समाधान गर्ने सिप, अन्तर्वैयक्तिक सिप, प्रभावकारी सञ्चार, तनावसँग सामना गर्ने सिप, संवेगहरूको व्यवस्थापन आदि गर्न सिकाउँछ। सामाजिक अध्ययनका सिप अन्तर्गत चाहिँ अवलोकन गर्ने सिप, सञ्चार तथा अन्तर्वैयक्तिक सिप, चार्ट, टेबल, ग्राफ प्रस्तुत गर्ने तथा विश्लेषण गर्ने सिपहरू पर्दछन्। लोकतान्त्रिक सहभागिताको सिप पर्छ, बौद्धिक तथा उच्च दक्षताको सिप पर्छ, सामाजिक सिपहरू पर्छन्, पठन सिपहरू पर्छन्, नक्सा अध्ययन सिपहरू पर्छन्, सृजनात्मक।
हवस् त आजलाई यति नै। बाँकी सम्पूर्ण लेसनहरू लिएर म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा दिनु।